दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। विशेष गरिकन वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त राहु ग्रह केतु ग्रहको प्रभाव विशेष गरिकन 2082 साल सज्जनवृन्द र साथसाथमा तपाईँको चाहिँ सन् 2025 मई महिनाको यहाँनिर 18 तारिकमा तपाईँको चाहिँ राहुले परिवर्तन, महापरिवर्तन, राशि परिवर्तन गरे सँगसँगै भाग्यमा के कस्तो स्थिति रहला, कुन कुन कुरामा शुभ रहला, कुन कुन कुरामा अशुभ रहनेछ, विशेष गरिकन वृश्चिक राशि हुने महानुभावहरूका लागि फाइनेन्सियल क्षेत्र, एजुकेसन क्षेत्र, वैदेशिक यात्राका काम कारोबार, रियल इस्टेटसँगको सम्बन्धीका कुराहरू र साथसाथमा तपाईँको चाहिँ भ्रमणका योगहरू के कस्तो रहेको छन् र साथमा सफलता असफलता कस्तो प्रभाव पार्दैछ त यो राहु ग्रह जो स्याडो मायावी जो अन्तरिक्षमा देखिन्नन्, एकदमै जो चलाक ग्रह छन् सज्जनवृन्द, चतुर छन्, साम दाम दण्ड भेद प्रयोग गर्न पनि तपाईँको चाहिँ पछि नहट्ने ग्रह हो राहु। त यो राहुको प्रभाव वृश्चिक राशि हुने जातक जातिकाका लागि राशि परिवर्तन सँगसँगै केही शुभ फल लिएर आउनु, यहाँनिर शनिको अढाई दशा सिद्धिनु, यो एउटा शुभ संयोग पनि हो सज्जनवृन्द, विशेष वृश्चिक राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा। त आउनुहोस् चर्चा गरौँ कस्तो रहेको छ शुभ अशुभ। त सकारात्मक भाव यहाँनिर तपाईँको चाहिँ राहु ग्रहले देखाएको छ। उसो त देवगुरु बृहस्पति आठौँ घरमा रहनेछन् सज्जनवृन्द। 15 मईबाट देवगुरु बृहस्पतिको चाल पनि शुभकारक नै रहेको छ र देव सँगसँगै राहु ग्रह जो स्याडो छायात्मक ग्रह रहेको छ, जो छायावाला ग्रह छ सज्जनवृन्द, यसको प्रभाव चाहिँ चौथो घरमा रहनेवाला छ। भनेपछि केतु ग्रह जो धर्मकारक मोक्षकारक ग्रह पनि रहेको छ, जसले अन्य राहु केतु शनि है यिनीहरूको जुन उथलपुथल स्थिति हुन्छ या तपाईँको चाहिँ यिनीहरूको चतुर्याई जुन हुन्छ त्यो चतुर्याईलाई पनि कन्ट्रोलमा राख्ने काम गर्छ कहिलेकाहीँ यदि केतु शुभ भएका खण्डमा है त। र साथमा यहाँनिर केतु ग्रह दशौं भावमा रहनाले के कस्तो प्रभाव रहला त वृश्चिक राशि हुने व्यक्तित्वका लागि। त चौथो घरमा राहु ग्रहको गोचर रहनाले विशेष गरिकन हजुरका भौतिक स्रोत सामग्रीहरूमा वृद्धि हुने देखाउँछ यहाँनिर, चाहे घर, गाडी या तपाईँको चाहिँ कुनै पनि सवारी क्षेत्र या सवारी तपाईँको चाहिँ चिजहरू जुट्ने या तपाईँको चाहिँ नयाँ खरिद बिक्रीका स्थितिहरू रहने देखाउँछ चौथो घरमा रहेको राहुले सज्जनवृन्द। सुख आनन्दता प्राप्ति गराउनेछ। यहाँनिर ह्याप्पिनेसको स्थिति तपाईँको चाहिँ खुसी आनन्दता परिवारका व्यक्तित्वसँग होस्, समाजका व्यक्तित्वसँग होस् या लिडरसिपतामा होस् या कुनै पनि तपाईँको चाहिँ फाइनेन्सियल सेक्टरमा तपाईँको चाहिँ हाकिम वर्गहरूबाट होस् है, ब्याङ्किङ सेक्टरबाट, त यहाँनिर शुभकारक आनन्दकारक वृश्चिक राशि हुने जातक जातिकाका लागि बनेको छ अब बल्ल सज्जनवृन्द। अबको समयमा शुभकारक स्थिति 18 महिनाका लागि बन्दैछ। यो 18 वर्षपछिको शुभ फल प्राप्ति हुने चान्स, गोल्डेन समय यहाँनिर वृश्चिक राशिका जातक जातिकाहरूका लागि बनेको छ। र साथसाथमा दशौं भावमा तपाईँको चाहिँ जुन अब कर्म कस्तो रहनेछ त त्यो केतुले पनि यहाँनिर निर्माण गर्दैछ सज्जनवृन्द है त। सावधान रहनुपर्ने कुरा छ। दशौं भावमा पनि राहुको प्रभाव विशेष गरिकन रहनेछ र साथसाथमा तपाईँको चाहिँ हजुरको करियर लाइफ जुन रहेको छ त्यसमा केही सकारात्मक परिवर्तन, नयाँ भिजन, नयाँ सामर्थ्य, नयाँ ऊर्जा हर क्षेत्रमा नयाँ हुने स्थिति छ सज्जनवृन्द है त। र राहुकै प्रभावले जति पनि पोलिटिक्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि शुभको स्थिति रहनु। यहाँनिर वृश्चिक राशिको यदि हुनुहुन्छ, यदि राजनीतिमा हुनुहुन्छ हजुर या कूटनीतिक क्षेत्रमा हुनुहुन्छ या तपाईँको चाहिँ सट्टाबाजीका क्षेत्रहरूमा या कुनै पनि सेक्टरमा तपाईँको चाहिँ राहु ग्रह जब तपाईँको चाहिँ कुण्डलीमा शुभ स्थितिमा रहन्छ त भाग्य बलवान यसै पनि हुने गर्दछ। त वृश्चिक राशिका महानुभावहरूका लागि अति नै सुमधुर स्थिति रहनेवाला छ, सुमधुर सम्बन्धहरू बन्नेवाला छन्, जुन चाहे दाम्पत्य जीवनसँगको रिलेसनसिपसँगको या तपाईँको चाहिँ प्रेम भाव लभ लाइफसँगको होस्, कुनै पनि सम्बन्धहरू शुभ हुने स्थितिमा देखिएका छन् वृश्चिक राशि हुने महानुभावहरूका लागि। र प्राप्ति नभएको चिज जुन हजुरका लागि एकदमै सङ्घर्षशील समय रहेको थियो, शनिको अढायाको समयमा कैयौँ तपाईँको चाहिँ वाद विवादका स्थितिहरू, कैयौँ समस्याहरू, कैयौँ ऋण रोग शत्रुको स्थितिहरू र आफ्नै व्यक्ति पनि दुश्मनीको स्थितिमा तपाईँको चाहिँ झेल्दै आइराखेको राशि थियो अढया दशाको प्रभावमा, विशेष गरिकन वृश्चिक राशि सज्जनबिन। कैयौँले पैसा खाए पनि होलान्, कैयौँले लुटे पनि होलान्, कैयौँले तपाईँको चाहिँ हजुरबाट फाइदा पनि लिए होलान्, कैयौँले तपाईँको चाहिँ हानिकारक स्थिति बनाए पनि होलान्, कैयौँले व्यथितिका स्थितिहरू र साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन हजुरको राम्रो पक्षभन्दा नराम्रो पक्षलाई एक कान दोकान र मैदानको स्थितिमा पनि पुर्याए सज्जनबिन शनिको अढया दशाको प्रभावमा। कैयौँ कोर्ट कचहरीका चक्करहरू पनि धेरै व्यक्तित्वहरूलाई त्यो स्थिति बन्यो है त। कक्कललाई बन्यो? कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला सज्जनबिन। र साथसाथमा यहाँनिर अब वृश्चिक राशि हुने महानुभावहरूको सुखको दिन प्राप्ति गराउँदैछ राहुले। जो राहु भनेको पहिलो रहेको छ चतुरै है, पहिलो चतुरै रहेको छ र त्यसपछिबाट भनेको चतुरैका साथसाथमा जो माया पनि प्रस्तुत गर्छ यसले राहुले, जो मायावी दानवीय ग्रह त हो है, जसले नकारात्मक भाव हजुरका लागि प्रस्तुत गरेका थिए, एक कान दोकान मैदानको स्थिति तपाईँको चाहिँ शत्रु भय बाधा विघ्नको स्थिति बनाएका थिए, तिनीहरूलाई कर्याक झ्याप पारेर तपाईँको चाहिँ समात्नेछ। यो कसले? राहु ग्रहले सज्जनबिन। राहु त्यस्तो फास्ट ग्रह पनि रहेको छ। दशौं गुणा लाभ दिन्छ व्यक्तिलाई, चाहे व्यापार व्यवसाय होस्, चाहे कूटनैतिक क्षेत्र होस्, चाहे राजनैतिक क्षेत्र होस्, हर क्षेत्रमा एकदमै दिमागलाई फास्ट चलाइदिन्छ, स्किल लेभललाई तन्दुरुस्त बनाइदिन्छ सज्जनबिन। यहाँनिर सकारात्मक भाव जस्तो व्यक्ति छ त्यही व्यक्ति अनुसारको व्यक्तित्व बनाइदिन्छ यहाँनिर राहुले, जो दशौं गुणा माथिसम्म उचाइमा अग्रसर हुने राशि पनि, अग्रसर हुने ग्रह पनि हो राहु सज्जन। जसले के गर्यो थाहा हुन्न, ह्वात्तै भइदिन्छ कुनै पनि काम, चाहे विघ्न आओस् चाहे शुभ होस् भइदिन्छ। ओहो भएछ काम, शुभ भएछ, के हो र? हो। यस्तो प्रकारको स्थिति यहाँनिर राहु ग्रहले बनाउँछ सज्जनबिन। त यहाँनिर 12औं घरमा राहुको दृष्टि 12औं घरमा रहनाले के हुनेछ त त्यसको विषयमा चर्चा हुनेछ। र साथसाथमा देवगुरु बृहस्पतिको पनि 12औं घरमा पनि यहाँनिर द्वादश हाउसमा पनि तपाईँको चाहिँ प्रभाव दृष्टि रहनेछ। यसले घर परिवारका सदस्यहरूमा कसैको विवाह, व्रतबन्ध या तपाईँको चाहिँ माङ्गलिक कार्य, शुभ रुद्री, चण्डी, सत्यनारायण केही पनि हुनसक्छ, चाहे माङ्गलिक कुराहरूमा चाहिँ शुभकारक स्थितिहरू अवश्य पनि देखा पर्नेछ। धार्मिक आस्थासँग जोडेर देखाएको छ सज्जनबिन। र देवगुरु बृहस्पति हुनु अझै यहाँनिर तपाईँको केही हदसम्म सकारात्मक भाव पनि सकारात्मक शक्ति पनि क्रिएट हुनेछ। र साथमा खर्चको स्थिति नराम्रो ठाउँमा होइन के जुवा तास सट्टाबाजी त्यस्तोमा होइन, तर यहाँनिर खर्च हुनेछ तर तपाईँको चाहिँ चाहिने चिजमा भन्छ, या धार्मिक आस्थासँग जोडिएका चिजहरूमा, या भगवान प्रतिको कुनै आस्थासँग तपाईँ कुनै मन्दिर दर्शन गर्न गइयो या कुनै सामग्री आवश्यक पर्यो हजुरलाई, पूजापाठ अन्य चिजहरू या शुभकारक तिथि तपाईँको चाहिँ का लागि यहाँनिर खर्चको स्थिति बनाएको छ। र यात्रा पनि रहनेवाला छ हजुरलाई, लामै यात्रा तपाईँको चाहिँ यहाँनिर राहु केतुले तपाईँको चाहिँ बनाएका छन् सज्जनबिन। भाग्यको उदय, नवीनतम सफलता र साथसाथमा विशेष गरिकन हजुरहरूले गर्नुहोला राहु ग्रह चलेको बेलामा राहुको प्रब्लम भएका खण्डमा या तपाईँको चाहिँ कुनै पनि कामहरू नबन्ने या तपाईँको चाहिँ अप्ठ्यारा सिचुएसनहरू क्रिएट हुने त्यस्तो प्रकारको स्थिति बनिराखेको छ। दाम्पत्य जीवनमा नकारात्मक भाव, नकारात्मक विचारहरू उत्पन्न भइराखेका छन्। दुईटा बिचमा तपाईँको चाहिँ मिलनको अवस्था छैन, वाद विवादहरू झेलिराख्नुपर्ने अवस्थाहरू बनिराखेको छ भनेपछि हजुरहरूले विशेष गरिकन भनेको राहुको लागि चाहिँ कालो कुकुर या तपाईँको चाहिँ घरमै छ या तपाईँको चाहिँ बाहिर कोही तपाईँको चाहिँ छर छिमेकमा कतै छन् भनेपछि हजुरले कुनै पनि टिकिया जस्तो रोटी बनाएर हजुरले चाहिँ शनिबारको दिनमा राहु को नाममा तपाईँको चाहिँ विशेष गरिकन कुकुरलाई खिलाइदिनु होला, आफ्नो नामबाट खुवाइदिनुहोस्, जसले राहुलाई मजबुत तुल्याउनेछ है। राहुलाई मजबुत हुने बित्तिकै हर चिजहरूमा शुभ हुन्छ सज्जनबिन, सम्बन्धहरूदेखि लिएर फाइनेन्सियल क्षेत्रदेखि लिएर त्यसपछि हर चिजमा ग्रोथ हुन्छ, अटोमेटिक तपाईँको चाहिँ वृद्धि भएर जान्छ, शुभकारक स्थिति रहन्छ। भिजनदेखि लिएर माइन्ड क्यापासिटीदेखि लिएर हर क्षेत्रमा सकारात्मक प्रभाव, सकारात्मक भाव, सकारात्मक विचार तपाईँको चाहिँ उत्पन्न हुन्छ। अन्य व्यक्तित्वहरूको हेर्ने दृष्टिकोण हजुरमाथि जुन नकारात्मक थियो पुरानो, त्यो सकारात्मक भएर जान्छ सज्जनबिन। र यहाँनिर मुद्दा मामिलामा पनि विजयताको स्थिति, चाहे तपाईँको चाहिँ पैतृक सम्पत्तिसँगको जुडेको होस् या कुनै पनि कुराहरूसँग यदि विवादका स्थितिहरू, वाद विवाद, झै झगडा, क्लेशको स्थितिहरू बनिराखेको थियो भनेपछि साम्य हुने देखिन्छ। यानि सकारात्मक भाग व्यक्तिहरूमा हजुरलाई बुझ्ने खुबी यहाँनिर तिनीहरूलाई राहु ग्रहले दिलाउनेछ। शत्रुले नमस्कारको स्थिति गर्नेछन्, यहाँनिर झुक्नेछन्, शत्रुलाई हटाइदिनेछ सज्जनबिन। राहु जब मजबुत हुन्छ, राहु जब क्यापेबल हुन्छ सज्जनबिन, एकदम शुभ स्थितिमा रहन्छ त यहाँनिर शत्रुलाई पनि शिर झुकाउन बाध्य बनाउँछ, विवश बनाइदिन्छ। राहु ग्रह त्यस्तो चतुरै शुभकारक पनि रहेको छ सज्जनबिन। त यहाँनिर यो छाया ग्रह सँगसँगै राहु, त राहु शुभ भएका खण्डमा व्यक्तिलाई अत्यन्त धेरै लाभ दिने गर्दछ। त्यही राहु अशुभ स्थितिमा छ भनेपछि जसले हानिकारक स्थिति दाम्पत्य जीवनदेखि लिएर लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर हजुरको पार्टनरसिपका कार्यहरूदेखि लिएर हर चिजमा विघ्नै विघ्न, बाधै बाधा उपस्थित गरिदिन्छ सज्जनबिन। त राहुलाई शुभ गर्नुहोस्। राहुले अत्यन्त शुभकारक स्थिति बनाउनेछन् 18 महिनाका लागि। हजुरहरूको चाहे वाहन, जग्गा जमिन, रियल इस्टेटसँगको तपाईँको चाहिँ जोडिएका काम कारोबारहरू हुन् या अन्य कुराहरूमा होस्, अत्यन्त शुभकारक लक्षण यहाँनिर तपाईँको चाहिँ राहु ग्रहले देखाएको छ सज्जनबिन। यदि कुनै पनि कार्य गर्नका लागि अगाडि बढिराख्नु भएको छ भनेपछि हजुरले विशेष गरिकन नवग्रहलाई स्मरण गर्ने या तपाईँको चाहिँ पूजापाठ आराधनाहरू गरेर अगाडि बढेका खण्डमा ग्रहले पक्कै पनि शुभ फल दिनेछन् सज्जनबिन। कर्मको फल मनुष्यलाई मिल्ने हो, आत्तिएर हतारिएर केही पनि हुनेवालो छैन र तपाईँको चाहिँ यहाँनिर धैर्यता राख्नुपर्ने देखिन्छ। धैर्यताको फल शुभकारक रहन्छ सज्जनबिन। त नातिनुहोला, शुभ अवश्य पनि रहनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम।